शेर्पा हेरिटेज होमस्टे यहाँनिर। हुन्छ हुन्छ, आएँ आएँ।
बेहुला बेहुली बस्ने।
हजुर हजुर।
न्युली वेडहरू होइन।
20 साल जस्तो त पुगेको बिचरा।
त्यो भर्नु नसक्ने क्या हामी चाहिँ अब भयो।
हजुर हजुर।
बिहाहरू गर्छ भने दुइटा रुम पनि दिनु, लुगा पनि ठटाउँथ्यो, ढाड पनि ठटाउँथ्यो। आज दिन चाहिँ दामी भयो।
मामा ह्यान्डसम पो रहेछ त यो त दा। हेर्नुहोस् है,
अमेरिकी।
यो के को काठ हो दा?
यो त काठ फेरि चाहिँ माटो लिपेर चाहिँ बाँस लगाएको छ क्या।
खुल्लै छङ्गै छ। आमामा, यहाँनिर एलोभेरा है, नरिवल। अनि आज चाहिँ एकदमै दामी घाम लागिरहेको छ हाम्रोतिर पनि। आमामामा, बिहानदेखि लागेको घाम हेर्नुहोस् है, खुल्लै छङ्गै छ, हेर्नुहोस् है। अहिले चाहिँ तपाईँको 8:30 भइरहेको छ है। अनि म पुष्पा भएकोमा जाँदैछु। अनि के कसो छ पुष्पाहरूको हेरौँ है। आज चाहिँ मजाले ल्याएर चाहिँ ब्रस गरिदिनु पर्ने छ, घाम लागिरहेको छ नि त। अब चाहिँ घाममा निकालेर चाहिँ मजाले ब्रसहरू गरिदिनु पर्ने छ। पुरै ओसिएको जस्तो भइरहेको छ पुष्पा पनि। अन्त चाहिँ अब हेरौँ गएर के कस्तो छ पुष्पाको, हेर्दै गर्नुहोस् है। यहाँनिर जीवाको घरमाथिबाट चाहिँ यति दामी भ्यू देख्छ कि तपाईँलाई बेला बेला म यहाँबाट पनि देखाइरहन्छु है। हेर्नुहोस् है कति राम्रो देखिरहेको छ। आमामा, लुगाहरू पनि सब सुक्दैछ। निकै दिनको घाममा चाहिँ सबैले है लुगाहरू निकालेर सुकाउँदै होला है। घरको आमाहरूलाई चाहिँ एकदमै हतार होला अहिले यति बेला चाहिँ क्या। अब लुगा सुकाउनु, ब्ल्याङ्केट सुकाउनु, अब निकै दिन ओसिएको छ नि त। अब आमा घाम नलागेको झन्डै एक महिनाभन्दा बेसी भइसकिसकेको थियो है। अनि आज चाहिँ एकदम टनटन घाम लागिरहेको छ, एकदमै हतार होला सबैलाई लुगाहरू सुकाउनु, लुगाहरू धुनु, लुगा सुकाउनु। अहिले चाहिँ एकदमै क्या घाम लागेपछि चाहिँ हतारै भइहाल्छ। अब यो घाम कहिले लाग्छ लाग्छ, अब भरे एकछिनदेखि पानी पर्न थाल्यो भने त्यहाँदेखिको घाम हराइहाल्छ है। ल अहिले चाहिँ आउँदा आउँदा यहाँनिर टक्कै टेरेसमा चढेर चाहिँ यहाँबाट पनि भ्यू देखाउनु मन लाग्यो यसो यहाँ गाउँको है। हेर्नुहोस् है यस्तो राम्रो देख्छ कि यी, ल हेर्नुहोस् त, आमा दामी। यो भ्यू चाहिँ कस्तो देख्दैछ तपाईँहरूलाई कमेन्टमा लेख्नुहोस् है। अनि यहाँ तल सोनाम दा, मर्निङ दा, भिडियो बनाउँदै। हजुर ए हुन्छ अङ्कल, हजुर हुन्छ आउँदैछु हुन्छ। यस्तो दामी देख्दैछ कि त्यहाँ दा, यहाँबाट भ्यू कस्तो राम्रो देख्दैछ। हुन्छ हुन्छ, आएँ आएँ। दामी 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 देख्दैछ नि आमामा। शेर्पा हेरिटेज होमस्टे यो चाहिँ पुरा छ यहाँनिर, पुरा गार्डनहरू पनि छ है। म एकछिन जाँदैछु यहाँ तल, यहाँ दाले बोलाउनु हुँदैछ एक राउन्ड। अब तल शेर्पा हेरिटेज होमस्टे जाँदैछु, हेर्नुहोस् के कसो छ है। पुष्प भएकोमा चाहिँ एकछिनमै पुग्ने रहेछु म। अब यहाँ दाले बोलाउनु भयो नि त, सोनाम दाले। अब जाँदैछु, हेर्दै गर्नुहोस् है। अहिले चाहिँ म शेर्पा गाउँको पञ्चायत अफिस आइपुगेँ है। हेर्नुहोस् है, अब यहाँबाट चाहिँ टक्कै सिँढी छ, शेर्पा हेरिटेज होमस्टे यहाँनिर। यस दा, यस यस। ए कता उयो? हजुर हजुर। यी प्लान्टहरू यहाँ होमस्टे कटेजहरू परसम्म छ है त। आमामामा।
मेरो यहाँ बोन्साईको अलिक एडभर्टाइज गरिदियो त, बोन्साई।
हजुर यो यसको त मलाई साह्रो नाम त आउँदैन, ल अङ्कलले भनिदिनु नि अन्त।
होइन, म भन्छु नि, हाम्रो गाउँको विशाल भाइ भ्लगर हो, अनि उहाँ एकदम पुष्पको मालिक पनि हो, एकदम फेमस
ल भनिदिनुहोस् न। हजुर हजुर
पुष्प त फेमस छ नि त है।
हो।
हजुर।
अनि यहाँ मेरो यो शेर्पा हेरिटेज भिलेजमा पनि आएर कोही कोही बेला फोटो खिच्छ, भ्लग बनाउँछ। मेरो चाहिँ के भने यो छ, यो मेरो यहाँदेखि उता चाहिँ जम्मै मेरो यो उयो हो, के भन्छ यसलाई, बोन्साई जापानिज हो। अब उहाँहरूको जस्तो त हुँदैन र पनि कोसिस गरेको छ। यहाँ 20 वर्षदेखिको प्लान्टहरू छ मेरो। यो चाहिँ उयो हो, के अरे साइनेन्सिस प्रोस्टाटा हो सायद, बोन्साई। यता चाहिँ मेरो अरू माथि पनि धेरै प्लान्टहरू छ जो बोन्साईको लागि राखेको।
साइन्टिफिक नेमहरू है। दिन पनि दामी भयो नि त।
दिन
यहाँ मेरो
Good morning.
पनि दामी।
जेठो छोरा हो।
अनि यो चाहिँ सबै बिक्रीमा अङ्कल?
अहिले घरि चाहिँ यो बनिसकेको छैन, पछि त बिक्री नै हो।
हजुर
On the process.
होइन।
अन the process चलिरहेको छ।
अन्डर प्रोसेसै छ र पनि 20 वर्ष 15 वर्षदेखि माथिको मात्रै छ मेरो यो बोन्साई चाहिँ।
हजुर हजुर।
छ, त्यता पनि ठुल्ठुलो बोन्साईहरू छ जो।
ल हेरौँ न यसो। आमामा, यहाँ त के फोटो खिच्ने त यहाँ यसो कि प्रोग्रामहरू, बर्थडे पार्टीहरू, बर्थडे पार्टी बिहाहरू चाहिँ यहाँ।
यो त यो बिहाको। यहाँ चाहिँ अस्ति बेहुला बेहुली बस्ने।
हजुर हजुर।
यो अगाडि पनि बिहा दुई तिनपल्ट भइसक्यो कि बेहुला बेहुली, बेहुला बेहुलीको लागि यहाँ चट्टै टेन्टहरू आउँछ हो, रिसेप्सन टाइपको क्या।
यसमा है? हजुर हजुर हजुर।
विशाल, यसलाई त एक एकवटा फोटो खिच्नु पर्ने नि। यहाँ हेर त,
ए यो के हो यो त?
25-30 सालको यो।
पिपल हो?
यो उसको पिपलको।
आमामा, दामी दामी।
यो 25-30 साल अगाडिको हो होइन।
यो हजुर।
यो पनि कम होइन, यसले पनि 20 साल जस्तो त पुगेको हो बिचरा।
हामी मसिनो हुँदाखेरि हो अन्त यो त
यिनीहरू।
तपाईँहरू मसिनो हुँदादेखिको है? आमामा,
25-30 साल भनेपछि त हेर हामी त कति
सानो अन्त।
5-6 वर्षहरू हुँदा क्या।
हामी बुढो हुने बेला भइसकिसक्यो है त।
हेर न, तिमीहरू जन्मेकै थिएन रहेछ।
जन्मेको थिएन रहेछ, हामी जन्मेको थिएन रहेछ।
आउन दामी दिन भयो आज।
दामी दामी, जाउँ न त उता यसो। दामी दिन भयो। हजुर अङ्कल। ए हुन्छ आन्टी, एकैछिन घुमेर आयो ल यहाँ सोनाम दासँग। यसो सोनाम दाको यसो होमस्टेहरू है बेला बेला।
ठिकै छ। यहाँ हेर न फेरि यो ओरिजिनल हो नि त फेरि।
आमा हलो जुवा अरू के हो दा? उयो परकोलाई के भन्छ त्यो यस्तो माथिल्लो?
मलाई त अलिक नाम थाहा छैन फेरि अलिक कतिवटा।
मलाई पनि त्यो थाहै भएन।
यहाँबाट यो त अब गुड्डीको भइहाल्यो हो, यो हाम्रो अर्ग्यानिक क्या वाइपर भइहाल्यो, यस्तोहरू भइहाल्यो होइन।
होलो वाइफाई हजुर।
कच्या सच्या अब यिनीहरू पनि त तिम्रो आजकलको नानीहरू त कहाँ थाहा छ त होइन।
थाहा छैन नि, थाहा छैन नि।
अब यो लास्ट अब हाम्रो 90sले भेट्यो, अब आजकल गाउँमा गोरु पनि त जोत्दैन।
हजुर हजुर। अँ
यो त अर्ग्यानिक वासिङ मसिन क्या, मुङ्ग्रो।
अँ ठटाउने, लुगा ठटाउने।
अन्त आजकल त सबैकोमा लुगा पनि ठटाउँथ्यो, ढाड पनि ठटाउँथ्यो आमाहरूले बेला बेला क्या।
अँ अँ
यो चाहिँ एन्टिक छ है, यो चाहिँ पानी क्या, पानी उगाउने, त्यो चाहिँ भुटानबाट लिएर आएको
हजुर हजुर। यो चाहिँ हाम्रो राईहरूको भने चाहिँ यो चाहिँ चुला ढुङ्गामा चल्छ।
यो है, पानी उगाउने नि हो।
हजुर।
यो चाहिँ हामीले थिम्पूबाट लिएर आएको।
अँ ए है थिम्पू ओखली।
यो चाहिँ क्या ओखली, अहिलेको अब ग्राइन्डर भनौँ न, च्याक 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 क्या।
अँ
यो त अब मिक्सी नै हो सबै, अब त्यो उहिलेकोहरू क्या।
मिक्सीको काम गर्छ त्यसले। अँ योहरू हेर्नु त, योहरू त त्यस्तो अब हामीलाई त थाहा छैन छन् त।
यो माछा पक्रेर हाल्छ नि त्यो हो क्या।
अँ आमामामा ए
यो पनि ओरिजिनल छ हेर नि, कति अगाडिको वर्षको होला
अम्बो जुवाइ ए यो पनि हलोकै रहेछ त है।
यो। पनि त नानीहरूलाई कहाँ थाहा छ।
आमामा कहाँबाट ल्याउनु भयो त यत्रो सामान? कि पहिल्यैदेखिको राखेको थियो?
यो चाहिँ हाम्रो बाजेकोमा थियो नि, मेरो गगाहरूकोमा क्या।
ए है
हाम्रो ठुलो घरमा चाहिँ गर्थ्यो, हामी मसिनो हुँदाखेरि चाहिँ मकै हालेर क्या यो
हजुर हजुर। अँ यसलाई त के भन्छ यस्तो पिन्नेलाई त?
जातो जातो।
जाँतो। अँ जाँतो।
यो चाहिँ अब आएर होइन यसो एक्सपिरियन्सको लागि, स्पेसली अहिले हाम्रो नानीहरूलाई थाहा छैन नि त अहिलेकोहरूलाई, आएर क्या मकै सकै हालेर एक्सपिरियन्स लिएर भयो अब त्यो पहिलाको फिल, अहिलेको त बुझ्दैन हो, थाहा छैन।
अँ अँ हो नि, छपनी छपनी।
यो सबै भइहाल्यो।
आम छपनी पनि निकै दिन बादमा देखियो। यहाँ हेर्नुहोस् है छपनी, जाँड छान्ने, कोदोको जाँड छान्ने।
यसमा चाहिँ हाम्रो पहिला क्या बोजूले डुक्पा हो नि त बोजूहरू चाहिँ पानी राख्थ्यो क्या, पानी राख्थ्यो यसमा चाहिँ।
अँ हजुर हजुर
त्यति बेला त सानोमा त नि हो विशाल, यो भर्नु नसक्ने क्या हामी चाहिँ, अब यस्तो ठुलो लाग्थ्यो नि, कस्तो ठुलो लाग्थ्यो हामी मसिनो हुँदा कि।
हजुर। अँ अँ
हुन त अहिले कति यहाँनिर 5-10 लिटर चाहिँ अट्छ होला पानी,
अँ अब त्यो सानोमा चाहिँ यो ठुलो चाहिँ यो देखेको
ठुलो लागेको हामीलाई सानो भएर क्या। अब दुध धाराबाट बेला बोक्थ्यो नि त तल, हेर न ढुङ्ग्रो भइहाल्यो त।
ढुङ्ग्रो ढुङ्ग्रो। आमामामा यी यो नाङ्लो।
अब अरू त त्यही हो, यस्तो पनि त छैन अहिले त हो।
अँ यो पनि त पाउँदैन।
यो प्लास्टिकको पाउँदो रहेछ।
अँ सबैजनाले अहिले प्याकेटको चामलले खानु गर्दा यो त कहाँ छ त अन्त अहिले त।
छैन, पायो भने पनि प्लास्टिकको पाउँदो रहेछ, त्यस्तो छ नि त।
अँ
हेर न यो
यो चाहिँ पुरा डिटेल्सले चाहिँ अङ्कललाई सोध्नु पर्ने छ है।
कपाललाई सोध्नुपर्छ।
अँ अङ्कललाई सोध्नुपर्छ।
म चाहिँ अब हल्का टुरिस्टहरू सोद्धाखेरि चाहिँ हल्का अलिअलि क्या माथि माथि बताइदिन्छु हो।
आज गेस्ट छ त?
आज छैन रेस्टुरेन्ट
यो रेस्टुरेन्ट है तपाईँको? यो चाहिँ रेस्टुरेन्ट है शेर्पा हेरिटेज होमस्टेको, सोनाम दाकै हो शेर्पा हेरिटेज होमस्टे।
आउँदा यसो घुम्दा पनि भयो, होमस्टे पनि छ।
यहाँ हजुर, यहाँनिर आएर चाहिँ तपाईँहरू घुम्नु मात्रै पनि सक्नुहुन्छ होइन सोनाम दा?
अब नो प्रब्लम नि, अलवेज welcome.
पुरा गार्डन ठुलो।
हामी छैन भने पनि आएर हेर्दा भयो।
अँ हेर्दा भयो।
यो चाहिँ जिन्सेन क्या, जिन्सेन बाइलोबा, जिन्को बाइलोबा भन्छ यसलाई चाहिँ।
हजुर
यो त डाइनोसरको टाइमको अरे हौ।
हजुर हजुर। अँ यो सुनेको मैले सुन्नु चाहिँ।
यो एउटा आइपीमा पनि छ, कालिम्पोङ आइपीमा क्या, आइपी पार्कमा।
हजुर एकछिन ए यता फेरि हाम्रो यहाँनिर सबै थरी थरीको कुखुराहरू चाहिँ छ यहाँनिर। कुन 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 आइटमको छ दा यहाँ?
यो चाहिँ अब यो पनि फेरि यता स्पेसलाइज चाहिँ पपाई हो।
अँ अँ अँ
मलाई चाहिँ यसको नाम चाहिँ थाहा छ, पलिस क्याप हो यो चाहिँ।
लु यो चाहिँ सबै अङ्कललाई एक दिन मजाले सोध्नु पर्ने रहेछ।
अङ्कललाई एकदम डिटेल्समा सोध्दैछ अङ्कललाई, यो चाहिँ पलिस क्याप भन्दो रहेछ।
आमामा ह्यान्डसम पो रहेछ त यो त दा।
नक्कलै छ नि कपाल हेर नि त्यसको।
नक्कले रहेछ नि यो त।
हप्तैपछि यसलाई त फेरि लगेर क्या बार्बरमा दिइहाल्नुपर्छ हो, नभए कपाल यसको बार्बर सपमा लगेर
अँ अम्बो हेर त यस्तो यो त मैले फर्स्ट टाइम देखेँ यो त।
एउटा यहाँ त कन्टेन्ट निस्किन्छ नि है विशाल।
कन्टेन्ट दामी कन्टेन्ट यो दा। म एक दिन गोप्रो ल्याएर मजाले गर्ने बेला भयो। के हो आमा यहाँ फेरि ह्यान्डसम भाले रहेछ फेरि।
डिटेल्समा गर्नु नि।
हेर्नुहोस् है।
ए, अमेरिकन हो, बाहिर फरेनर्सहरू यिनीहरू सबै।
आम्बो, सबै फरेनको है त।
फरेनर्सहरू।
लु।
यहाँ चाहिँ यता हाम्रो लोकल।
लोकल चाहिँ यहाँ रहेछ फेरि।
यसलाई चाहिँ नपकाउनु नि फेरि।
आमामा, करनाथ यो त ठुङ्छ होला है यसले त दा।
यसले ठुङ्छ नि, ठुङ्छ यसले चाहिँ।
यो करनाथ।
साह्रो दिनु जाँदा पनि झम्टिने क्या।
यो चाहिँ एक दिन चाहिँ मजाले आएर खिच्नु पर्ने रहेछ। यहाँ तल तलसम्म छ कटेजहरू।
एक राउन्ड जाउँ न। तिम्रो चिया चिसो भयो होला।
होइन, भइहाल्छ त, केही छैन।
आज कति बेला अन्त?
अब एकछिनमा त।
आज दिन दामी भयो त।
दिन चाहिँ एकदमै दामी भएको छ त। अब यो डिजाइन चाहिँ कसले गरेको त? यहाँ हेर्नुहोस् त, यो बाँसको अङ्कलले।
यो सबै त हाम्रो
आमामामा, अङ्कलको हेर्नुहोस् है।
आर्किटेक्ट चाहिँ ड्याड हो, पपा।
आमामामा, दामी। तपाईँहरू नि यहाँनिर यसो शेर्पा हेरिटेज घुम्न आउनु मन छ भने चाहिँ यहाँनिर तपाईँको जुन चाहिँ यो माथि कुन चाहिँ जग्गा भन्छ त यो हाम्रो यो रोड पस्ने?
यहाँ हाम्रो युल रोडदेखि ओह्रालो।
यो हजुर।
यहाँ शेर्पा गाउँ होइन, पञ्चायत अफिस, कम्युनिटी हल भन्ने त मेन त्यो उयो हो, ल्यान्डमार्क चाहिँ कम्युनिटी हल भयो, पञ्चायत अफिस भनेपछि अब जसले पनि चिनिहाल्छ।
चिनिहाल्छ। शेर्पा गुम्बा भनेपछि चाहिँ
गुम्बा होइन, कम्युनिटी हल र पञ्चायत भवन भनेपछि त एभ्रीबडी सबैले।
चिनिहाल्छ। तपाईँहरू यहाँ आएर पनि घुम्नु सक्नुहुन्छ। यति मजाको गार्डन, यति ठुलो गार्डन छ है। यहाँनिर प्लान्ट फ्लावरको भेराइटी पनि तपाईँहरू लिएर जान सक्नुहुन्छ होइन सोनम दा?
एकदम धेरै तिम्रो यो बिहाहरू पनि हुन्छ यहाँनिर, इभेन्ट भयो, एभ्रिथिङ
सबै। बिहाहरू सबै, बिहा पार्टी, बर्थडे पार्टी, हरेक ओकेजन हुन्छ यहाँनिर।
रन हुन्छ, टेबल सेबल लाग्छ होइन यहाँनिर।
हजुर।
बिहा मेनली बिहा हुँदाखेरि चाहिँ यहाँनिर डाइनिङहरू लाग्छ हौ, तिम्रो बुफे लाग्छ हो। तिम्रो तपाईँको यहाँ यो बिचमा चाहिँ स्न्याक्सहरू भयो, पर चाहिँ बेहुला बेहुली भयो होइन, बिहाहरू गर्छ भने दुईवटा रुम पनि दिन्छ हामी।
हजुर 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 हजुर। यहाँनिर चाहिँ जग्गा चाहिँ एकदमै ओपन जग्गा छ क्या, नानीहरूलाई पनि खेल्नु एकदमै राम्रो छ। अनि यो कटेज चाहिँ पुरानो हो, हेर्नुहोस् है, पहिलाको यति दामी। यो चाहिँ पहिला चाहिँ अब एकदमै हाम्रो यहाँ शेर्पा हेरिटेजमा चाहिँ भाइरल कटेज चाहिँ यही हो होइन त?
12मा इस्टाब्लिस भएको।
यो आमामा हेर्नुहोस् है, यति दामी छ।
12 भनेपछि 22, अनि कति तिम्रो 16 वर्ष 17 वर्ष
भयो भयो, 16-17 वर्ष। यहाँनिर तपाईँको ट्री हाउस पनि छ यहाँ माथि, हेर्नुहोस् है, यहाँनिर ट्री हाउस पनि छ।
आउनु। आज दिन चाहिँ दामी भयो नि त,
दिनले गर्दाखेरि चाहिँ त म त्यहाँबाट खिच्दै थिएँ कि ठिक्कै तपाईँलाई देखेँ क्या मैले। लु यहाँ चाहिँ ट्री हाउस।
विशाल बिजी हुन्छ हो, ठिकै छ होइन, बिजी त भएकै राम्रो नि त।
हजुर हो नि। हजुर हजुर। अब यहाँ चाहिँ अब नेक्स्ट भिडियो चाहिँ गोब्रै लिएर हुनेछ है। ए लु हेर्नु, सबै अर्ग्यानिक हो यहाँ पनि, ट्री हाउसमा पनि। यहाँ हेर्नुहोस् है, यो के को काठ हो त?
यो त काठ फेरि मलाई चाहिँ एक्ज्याक्टली चाहिँ थाहा भएन।
यो अङ्कल त सँगै हुनुपर्ने रहेछ इन्टरभ्यू चाहिँ।
मार्केटिङ मात्रै हो नि,
आमामामा, बस्नु पनि साह्रो मजा क्या, हेर्नुहोस् है यस्तो छ यहाँ चाहिँ।
रिल्याक्स गरेर
लु
यहाँ चिया सिया खाँदै यताउता कफी सफी हो,
टुरिस्ट मात्रै होइन, हाम्रो यहाँ लोकल पनि एकदमै खुसी हुने रहेछ क्या यहाँनिर, हेर्नुहोस् है। आमामा लु अब यहाँबाट तपाईँहरूले भ्यू हेर्नु पऱ्यो भने यहाँ माथि गएर हेर्दा भइहाल्छ, यहाँ माथि टेरेसबाट है मजाको देखिहाल्छ भ्यू।
देखिहाल्छ।
अनि यहाँबाट अलिकति माथि रोडमा निस्केर तपाईँको बुद्ध पार्कको त्यहाँ पुगेपछि कञ्चनजङ्घा फुल रेन्ज देख्नुहुन्छ होइन सोनाम त?
यहाँबाट 5 मिनट भनौँ न होइन कि 10 मिनट भनिदिउँ न, बिस्तारै गयो भने अलिकति ठुल्ठुलो बुढोपाकालाई गयो भने 10 मिनट गयो भने सिधै हामी त्यहाँ मन्दिर निस्किहाल्यो।
हजुर। बिस्तारै गयो भने 10 मिनट। हजुर हजुर।
त्यो हनुमान मन्दिर भयो, त्यहाँबाट हाम्रो गुरु रिम्पोछेको स्ट्याचु भयो, बुद्ध पार्क भयो, त्यहाँबाट उकालो डेलो सेलो सबै तपाईँको यो छेउमा नजदिकमा छ, वकिङ डिस्टेन्समा छ। अब यो एरिया चाहिँ अब डेलो जाने हो गाडीमा जाने भए कति 12 मिनट लाग्छ होइन, बाइकमा 12-13 मिनट लाग्छ।
12-13 मिनट लाग्छ हजुर। फुल कञ्चनजङ्घा देख्न सक्नुहुन्छ नि त त्यहाँ माथिबाट चाहिँ तपाईँहरूले है। अनि यहाँनिर मजाको गार्डन छ एकदमै दामी। अनि यहाँनिर फ्लावर प्लान्ट जे चाहिन्छ तपाईँहरूले यहाँनिर हट हाउसबाट लिएर जान सक्नुहुन्छ है। प्राइसहरू यहाँ आन्टीले भन्नुहुन्छ, आन्टी अङ्कलहरूले।
एकदम रिजनेबल है।
हजुर एकदम। यहाँ चाहिँ हाम्रो अब टुरिस्ट मात्रै होइन, यहाँनिर लोकल पनि एकदमै खुसी हुन्छ है। यहाँबाट हेर्नुहोस् है, आमा लालटिन होइन त यो लालटिन रहेछ। यी यहाँनिर यही हो ग्राउन्डहरू है, नानीहरू खेल्ने पनि एकदमै स्पेस दामी छ यहाँनिर। यी अलिकति चिल्ड्रेन पार्क जस्तो पनि छ यहाँनिर है त।
हो,
लु अब चाहिँ हामी निस्केको है।
त्यो खालको फिल लिने भए चाहिँ कटेजमा बसेको मजा आउँछ।
कटेजमा है।
किनभने कटेजमा भित्र एउटा उयो छ नि त विशाल क्या, के भन्छ हाम्रो पहिला घरहरूतिर हुन्छ नि माटो क्या, त्यहाँभित्र चाहिँ माटो छ, माटोले लिपेको हो त्यहाँ।
हजुर माटो छ है, ए डल्लै माटो लिपेको छ।
भित्र चाहिँ माटो लिपेर चाहिँ बाँस लगाएको छ क्या।
हजुर।
पहिलाको घर सुन्छ नि हाम्रो होइन, बाँस लगाएर उहिले घर माटो साटो लगाएर लिपेको छ।
उहिले उहिलेको।
त्यहाँबाट चाहिँ तिम्रो बाहिरबाट चाहिँ फेरि टचिङ चाहिँ यसले हिर्काएको छ। म रुम बन्द रहेछ कि नभए म खोलिदिन्थेँ, नेक्स्ट टाइम खोलेर देखाउँछु नि भित्र।
बाँसले हिर्काएको हुन्छ। म नेक्स्ट भिडियो गर्छु नि त यसको लागि चाहिँ है। यो चाहिँ सबै टुरिस्टहरूको लागि यसो अलिकति हिन्दीबाट गर्नु पर्ला जस्तो छ यो भिडियो चाहिँ, नेक्स्ट भिडियो चाहिँ।
हिन्दीबाट गर्दा पनि हुन्छ। भित्र अहिले चाहिँ चिसोमा चाहिँ तातो भइदिन्छ क्या
हजुर यहाँ कस्तो छ दा तल चाहिँ?
यहाँ, यस्तै हो।
त्यस्तै हो होइन?
आउन
त्यता नजाउँ कि, त्यता नेक्स्ट भिडियोमा जान्छु हो। अनि यहाँनिर चाहिँ यस्तो दामी छ यो बाँसको डिजाइन चाहिँ, हेर्नुहोस् है। सोनाम दा यता बिचमा जानुहोस् त, फोटोसुट चाहिँ दामी हुने रहेछ यहाँनिर।
यहाँ बसेर त अब न्युली वेडहरू होइन यस्तो टाइपको दिँदा दामी देख्छ नि, बिहाको वेडिङहरू फोटोग्राफहरू क्या।
आमा दामी हुन्छ है। ल यहाँनिर भइहाल्ने रहेछ है। यी यहाँ हेर्नु, सानो पनि छ यहाँनिर। ल त आजको सानो
फोटो के भन्छ, भिडियोहरू।
भिडियोहरू, प्री वेडिङ सुटहरू पनि गर्नु सक्ने रहेछ। तपाईँहरूलाई घोडा चाहियो भने यहाँ आइहाल्छ घोडा पनि। पुष्पा यहाँ आइहाल्छ, होइन त?
पुष्पा फेमस छ अब हो।
हजुर।
सबैको प्यारो है।
हजुर, आइहाल्छ यहाँनिर।
निस्केको बेलामा ल्याएको पनि थियो।
अँ, निस्केको बेलामा ल्याएको थियो त। पुष्पै हो। अनि यति दामी हेर्नुहोस् है, यहाँबाट यस्तो दामी देख्छ है। यहाँनिर यी गार्डनहरू हेर्नुहोस्, यहाँनिर यी कुखुराहरूको आइटम हेर्नुहोस्, यी यहाँ पर माछाहरू छ है। अनि अब चाहिँ शेर्पा हेरिटेजको भिडियो चाहिँ मेरो यहीँसम्म है। अनि अब चाहिँ म जानेछु पुष्पा भएकोमा। पुष्पा भएकोमा जाँदै गर्दाखेरि यसो वेदर राम्रो हुनुले गर्दाखेरि म यहाँ आइपुगेँ है। अनि अब चाहिँ माथि गएर चाहिँ तपाईँहरूलाई फेरि पुष्पा देखाउनेछु, हेर्दै गर्नुहोस्। ल साथीभाइ, अहिले चाहिँ म पुष्पा भएकोमा आइपुगेँ। एकछिन शेर्पा हेरिटेज होमस्टे जानेले गर्दा अलिकति ढिलो भयो है। अनि यहाँनिर हाम्रो गुड मर्निङ चेतक, गुड मर्निङ चेतक। यसलाई फेरि दुबे लागेको जस्तो भइरहेको छ। यसको के भयो कुनि अनुहार, यी दुबे लागेको जस्तो भइरहेको छ। फेरि दबाई हाल्दा पनि जाति हुँदैन रहेछ त। यो फेरि आमा, आमा। Good morning Pushpa. ए ल, पुष्पाको चाहिँ मैले यहाँनिर एलोभेरा है, नरिवलको तेल लगाइदिएको थिएँ। अलिक अलिक सफ्ट भएछ, नरम भएछ, जाति हुन्छ अब चाहिँ। ल टाउको खोइ हल्लाइ नि, टाउको हल्लाइ नि। ए दाना खाइसक्यो होला नि त यसले, दानाहरू फिनिसिङ गरेछ नि त। तुफान, तुफान, यसले चाहिँ खाँदो रहेछ, यो चाहिँ बिस्तारै खान्छ है तुफानले चाहिँ दाना। ल अब चाहिँ म पुष्पालाई लिएर जानेछु है। नरिसाउनु, नरिसाउनु, नरिसाउनु। हाम्रो बिचरा चेतक। ए, टोकिहाल्नुपर्छ त, टोकिहाल्नुपर्छ। यो चाहिँ खास चाहिँ मैले बेसी जिस्काएर यस्तो भएको चेतक चाहिँ। ल त साथीभाइ, आज बिहानखेरको सानो अपडेट है। वेदर पनि दामी भएको छ। अब चाहिँ एकछिनमा डेलो हेर्नुपर्छ है।